हात हलाउँदै आफ्नै अन्दाजमा रवि लामिछाने अदालत बाहिर निस्किँदै हुनुहुन्छ। उहाँलाई काठमाडौं जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। अब उनी थुना बाहिरै बसेर आफ्नो मुद्दा लड्न पाउने अधिकार प्राप्त गरेका छन्। उनलाई 60 लाख धरौटीमा जिल्ला अदालत काठमाडौँले रिहा गर्न आदेश जारी गरेको छ र उनका समर्थकहरूको यहाँ बाक्लो उपस्थिति छ। यहाँ निकै रमझम छ, झुमिरहेका छन्, नाचिरहेका छन्, नाराबाजी लगाइरहेका छन्।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर काठमाडौं जिल्ला अदालतबाट रिहा भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 60 लाख धरौटीमा छाड्न आदेश दिएपछि धरौटी बुझाएर यतिखेर रासपाका सभापति रवि लामिछाने अदालत परिसरबाट बाहिरिँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ निकै मिठो मुस्कान सहित यतिखेर रवि लामिछाने बाहिरिँदै हुनुहुन्छ। यो दृश्य यतिखेर हामीले यहाँलाई काठमाडौं जिल्ला अदालत परिसर बाहिरबाट देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ रासपाका सभापति रवि लामिछाने आफ्ना समर्थकहरूलाई हात हल्लाउँदै मिठो मुस्कान दिँदै।
धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हात हलाउँदै निस्किएका छन्। यति बेला काठमाडौं जिल्ला अदालत अगाडिबाट देख्न सक्छौँ। यति बेला माधव प्रसाद अधिकारीको इजलासबाट उहाँले धरौटीमा बाहिर बस्ने निर्णय पाउनु भएको छ। देख्न सक्छौँ।
दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ रासपा सभापति रवि लामिछानेज्यू अब गाडीमा चढेर सम्भवतः स्वास्थ्य परीक्षणको लागि उहाँ गइरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ।
क्या धेरै खुसी लाग्यो। अब झन् अब यो तिनवटा केस नि सबै जित्यो भने फुलमाला लगाएर दौडी दौडेर एकदम खुसी भएर आउनुपर्छ। एकदम खुसी लाग्यो।
म भिडियोमा तपाईँलाई देखाइरहेको छु। एकैछिन, एकैछिन, एकैछिन,
सम्मानित अदालतको आदेशले
एकैछिन उभिदिनु होला, एकैछिन उभिदिनु होला।
यो भिड नेपाली जनताको आस्था र विश्वास बनिएको थियो। त्यो आस्था र विश्वासलाई सम्मानित काठमाडौं जिल्ला अदालतले अहिले थुनामुक्त गरिदिएको छ, जसको खुसीमा आम जनसमुदाय यहाँ खुसियाली मनाइराख्नु भएको छ अहिले। र सम्मानित काठमाडौं जिल्ला अदालतले आदेश गरेर अहिले भर्खरै आदेश संसदहरूको कामहरू सकेर हामी चाहिँ बाहिर निस्केका छौँ र उहाँलाई अहिले घर पठाइएको अवस्था छ।
अब के हुन्छ? अब के हुन्छ?
अब हामीले जानकारी पाए अनुसार उहाँको हकमा चाहिँ रूपन्देहीबाट पत्र आएको छ, रूपन्देहीमा आफै हाजिर हुन जानुहुन्छ।
भनेपछि अब फेरि रूपन्देही लगिन्छ हो?
सबै साथीहरू धैर्यतापूर्वक रहिदिनु होला। सम्मानित काठमाडौँ जिल्ला अदालतले सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बिचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ।
भाइ मोबाइल अलि साइडलाई
यदि रूपन्देही जिल्ला अदालतमा कुनै अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहेँ।
अब ठ्याक्कै फैसलामा के भनिएको छ?
अब
के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले ब्याङ्क ग्यारेन्टी दिनुभयो र ब्याङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि।
धरौटी धेरै भएको विषय।
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिराखेको अवस्थामा रवि लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ। अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन। नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गराएर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ।
भाइ लाइट त्यतापट्टि नबाल्नु न, लाइट बन्द गर,
त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ।
लाइट बन्द गर, लाइट बन्द गर।
उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।
हस्, धन्यवाद, धन्यवाद।